20-25 जना आएको थियौँ होइन।
कन्टिन्यू गर्नुहोस्, 50 अलिकति हजुर लाग्छ।
हुन्छ सर, हामी लाग्यौँ।
हस्, गफ गर्दै गरौँ ल है। अहिले त्यो अनाम बजारको उयो गर्नु
युएसबाट आउनु भएको हजुरको यो जुन भनौँ
हजुर।
धरानलाई सुदृष्ट तरिकाले उच्च स्तरीय तरिकाले चाहिँ विकासको बाटो संसारलाई देखाएर, त्यो मात्रै नभएर नगरपालिकामा कस्तो हुँदो रहेछ योभन्दा अगाडि कसैले पनि जानेको थिएन, बुझेको थिएन र अहिले चाहिँ जनताको प्रत्यक्ष सबैको आँखामा पर्यो। हामी जस्तो अमेरिका बस्नेहरूलाई पनि मेयर साहबको यो जनताको आँखा खोलेको देख्दाखेरि मलाई पनि उहाँसँग एकचोटि परिचय गर्नु मन पर्यो। उहाँलाई भेट्ने इच्छा लाग्यो भनेर उहाँले चाहिँ
इच्छा त उहाँ आफैले भनिहाल्नुहुन्छ, किन भूमिका बाँधिराख्नु।
सुम्निमा पारुहाङको लागि उहाँले चाहिँ 50,000 पनि ल्याएर दिनुभएको छ।
ए बसौँ न, भूमिका किन बाँधिराख्नु त्यस्तो।
अलिकति हजुरलाई इन्ट्रोडक्सन
ल सुरु गर्नु हजुर।
भनौँ।
वास्तविक त केही छैन होइन।
होइन होइन, बसेरै हुन्छ, बसेरै हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ भरत गुरुङ है, म युएसको मिसिगन ग्रान्ड हेभनबाट होइन। अब सदा चाहिँ अब यसरी प्रत्यक्ष त भेट्नु मिलेकै थिएन म त होइन। म पनि यही नेपालकै देशबाट सन्चरी क्याम्पबाट होइन, सन्चरी क्याम्पबाट लगभग 18 वर्ष त्यहाँ बसेर चाहिँ गएको है।
कहाँ हो सरको घर चाहिँ? बसेरै कुरा गरौँ न, बसेर।
अनि अब उहाँ यहाँको परिवेश अब तपाईँ जति अब योभन्दा अगाडिको मेयर थियो कसैलाई पनि थाहा थिएन जनतालाई होइन हो। जब बालेन र हर्क आयो उहाँपछि चाहिँ अब देश विदेशमा सबैलाई थाहा भयो कि मेयरको पावर कति हुन्छ, मेयरको काम के हो र के के गर्छ, कतिसम्म पावर हुन्छ भन्ने कुराहरू चाहिँ स्पष्ट जनतामा भयो क्या। त्यो हुँदाखेरि त्योभन्दा अगाडि कसैलाई पनि थाहा थिएन कि मेयर को हो, मेयरले के गर्छ भन्ने थाहा थिएन। इभन हामीलाई पनि थाहा थिएन, हामी पनि त रिसर्चहरू गरिरहेको थियौँ र त्यतिसम्म चाहिँ हामीसँग ज्ञान हुँदाहुँदै पनि थाहा थिएन मेयरको काम के हो भनेर। तपाईँहरू जस्तो मान्छेले गर्दा चाहिँ सबैको जनताको आँखा खुलाइदिनु भएको छ होइन, त्यसमा हामी खुसी छौँ। एक त हामीसँग जिजुबाजीको नाता छ, यहाँनिर खुनको नाता छ होइन। मेरो जिजुबाजीहरू नेपालबाटै जानुभएको, मेरो जन्म चाहिँ भुटानमा भएको र पछि माइग्रेसन हिसाबले नेपालमा बस्यो रिफ्युजी क्याम्पमा, रिफ्युजी जस्तो एउटा जिन्दगी बिताएर अहिले राम्रै ठाउँमा पुगेको छौँ होइन। अनि यसो सम्झेँ के गर्नु त सही भन्ने कुरामा चाहिँ यसो दिमागले गर्दा चाहिँ अहिले तपाईँहरूले गर्दै गरेको प्रोजेक्ट सुम्निमा पारुहाङमा चाहिँ अलिकति सकेसम्मको सहयोग गर्नु भन्ने हिसाबले म यहाँ धरानमा आएको छु होइन। हस् त
ठिक छ, सम्झेर आउनु खुसी लाग्यो। यहाँ हामी यसो कामहरू अलिअलि गर्छौँ, त्यत्रो ठुलो त केही पनि गरेको छैन हामीले। गर्ने चाहना चाहिँ छ, चाहनै बिनाको चाहिँ होइन।
हजुर, फुल सपोर्ट चाहिँ रहन्छ हाम्रो पनि। हाम्रो समाज पनि त अब सबै नेपालकै नेपाल देशबाटै गएको पुर्खाहरू होइन।
हजुर।
त्यो हुँदाखेरि फुल सपोर्ट हुन्छ हाम्रोबाट जहिले पनि। जहिले पनि हेर्ने भनेको हामी युट्युबमा मात्रै हो, धेरै टाढा छ। अब भनेकोलाई म आएको लगभग आज 20 दिन भयो।
तपाईँ कहिले आउनुभयो? ए
अनि त्यो हुँदाखेरि हामी पनि केही सहयोग गरौँ न भन्ने पहिलेदेखि इच्छा थियो। अनि अब आउनु फेरि मेरो यता आउने प्लान हुँदा चाहिँ यहाँ आएर प्रत्यक्ष भेट पनि हुन्छ भन्ने हिसाबले चाहिँ अनि आज उपस्थित भयो। अब तपाईँहरू जस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ देशमा। अब हामी उहाँ बसे पनि म वहीँको सिटिजन हो क्या, तैपनि स्टिल माया हुन्छ नेपालमा, नेपाली भएको नाताले गर्दाखेरि तपाईँहरू जस्तो मान्छे आवश्यक छ यो देशलाई होइन। योभन्दा अगाडिको हामी आउँदा पनि एटलिस्ट नेपाल हो यो भनेर हामीले अरूलाई परिचय दिनु सक्नु क्या, नेपालमा यस्तो यस्तो छ, यस्तो छ भनेर खालि नराम्रै मात्रै कुरा पोजिटिभ भाइब्स जाओस् क्या, त्यति नै हो। त्यतिमै हामी गर्व हुन्छ। त्यहाँको कुइलीहरूले सोद्धा नेपालमा के छ भन्दा खालि सगरमाथा भनेको छ, बुद्ध जन्मेको देश भनेको छ होइन। आउँदाखेरि यहाँनिर फोहोर मैला ढल गन्धमन्द, हिजो म यही परिवेशमा गन्धमन्दमै बसेर गएको, केही वर्ष त्यहाँ बिताएर आउँदाखेरि मलाई मै बस्नु नसक्ने स्थिति छ। त्यो हुँदाखेरि अलिकति दुःख लाग्ने कुरो थियो। तैपनि अब तपाईँहरू जस्तो मान्छेले बिस्तारै बिस्तारै गर्दै हुनुहुन्छ होइन। अब तलमाथि गर्ने मान्छे त भइहाल्छ, खुट्टा तान्ने त नेगेटिभ पोजिटिभ त भइहाल्छ। तपाईँकोमा पोजिटिभ भाइब चाहिँ पावर बढोस् होइन, त्यसमा हाम्रो सपोर्ट जहिले रहनेछ मेरो सपोर्टलाई। त्यति नै हो।
ठिक छ, ठिक छ।
तपाईँ फेरि काम बिजी है?
बिजी भन्दा पनि अहिले त अब कति बिजी बिजी नै भइन्छ म चाहिँ। ठिक छ सर, धन्यवाद छ यहाँलाई। त्यही भन्छु म त, अब के भन्ने अरू होइन। यहाँलाई चाहिँ धन्यवाद छ।
हजुर, तपाईँको जुन गर्ने प्रोसेसहरू छ होइन, त्यसलाई चाहिँ निरन्तर अघि लानुहोस् होइन।
हुन्छ हुन्छ, त्यही गरौँ न है।
फोटो भन्दा यसलाई म
केही अब स्मरणको लागि एउटा फोटो खिच्नु।
अब हाम्रो पत्नी सञ्चय क्याम्पबाट श्रमदान गर्न अस्ति हामी पनि अब 20-25 जना आएको थियौँ होइन।
गन्ती गर्नुहोस्, 50 काउन्ट गर्नुहोस् है।
र पनि हामीले पनि काम गरेरै गयौँ। त्यहाँ अब ढुङ्गा माटो बालुवा बेल्चा हानेर अहिले 20-25 जना बरु बाहिर बेडाइबाट नै आइरहेको छ।
बोल्छु, तपाईँको रेकर्ड नगरेको हुँदैन रेकर्ड गर्नुपर्छ।
म चाहिँ यहीँ पत्री क्याम्पमै छु, पत्री क्याम्प शिविर क्याम्पमै हो। अस्ति हामी श्रमदान गर्न पनि आएको थियौँ।
आएको अनि अरू अरू टिम पनि थुप्रै पो आएको त,
आएको हामी आइहेरी गर्छौँ। बेलडाइँदेखि पनि आएको थियो। त्यसरी अब हामी पनि अब सक्ने सहयोग चाहिँ हामी यहाँ बसुन्जेल गरिरहेको
बेलडाङ्गीबाट आएको थियो। बिरुवाहरू पनि लिएर पहिले पहिले त धेरै आएको, पाइपमा त झन् खट्नु त कति आयो।
छौँ। ल्याएको धेरै धेरै कति आयो। पाइपमा नि खट्न आएको थियो।
अब सबै के अरे हेर्ने त मै हो अब्जर्भर।
हो।
अनि त्यसले गर्दाखेरि अहिले उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 50,000 दिनुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो सुम्निमा पारुहाङ भनेको एउटा हाम्रो पुर्खौली सभ्यता हो। यो सभ्यता भनेको कस्तो भन्दाखेरि चाहिँ यही धरती, यही के अरे आकाशको हामी जन्मेर हामी चाहिँ नाम थर जे पनि हामीले लिएको हो। नभए त्योभन्दा अगाडि यस्तो नामहरू थरहरू देउताहरू केही थिएन। अब यही हामी भएर चाहिँ मान्छे जन्मेपछि देउता जन्म्यो, देउता भएर जन्मेपछि बल्ल हामीले पुज्न थाल्यौँ। पुज्दा पुज्दै हामी के भयौँ, हामी चाहिँ एक आपसमा यसरी गएको हुनाले तपाईँलाई सुम्निमा पारुहाङले सदा राम्रो होस्।
ल के अरे ल आउनुहोस्, के अरे ल ल आउनुहोस्, एउटा फोटो खिच्नु, ल आउनुहोस्। ल कुन चाहिँ हो सरको मोबाइल? ल ल thank you. हुन्छ, बडो खुसी लाग्यो सर है। ल एकदम खुसी लाग्यो तपाईँसँग है।
फेरि आउँदा पनि निस्किनु होला होइन।
त्यो ऊ के अरे ऊ रिसिट उहाँलाई रिसिट है, रिसिट दिनुहुन्छ उहाँले।
रिसिट म यहाँ बनाउँदैछु।
ल हस्, ल सर गर्नु।
सर चाहिँ युएसमै जन्मिनु भयो है सर?
होइन, म जन्मेको चाहिँ भुटानमा।
ए भुटानमा जन्मिनु भयो, युएस बस्नुहुन्छ।
भुटानमा
अहिले चाहिँ बसाइ चाहिँ युएसमा, जन्म चाहिँ
ए
ए
भुटानमा।
ओ कहाँ हो?
ए भुटान चाहिँ कतिको जानुहुन्छ हजुर?
हामी पोलिटिकल हिसाबले चाहिँ जानु मिल्दैन, इच्छा चाहिँ छ जानु।
हजुर।
र अब केही अब
ए
अलिक
हजुर, अब केही
उम्,
नसोच्दा पनि हुन्छ।
नेपाल सरकार त्यहाँदेखि भुटान सरकारको र इन्डिया सरकारको समन्वय भएर सबै कुरो एभ्रिथिङ सेटअप भयो भने चाहिँ हाम्रो जाने चान्स हुन्छ, नभए चाहिँ चान्स हुँदैन।
जस्तै आज तपाईँ यहाँ आइपुग्नुभयो, मेयर साहबसँग पनि भेटघाट गर्नुभयो, पहिले सामाजिक सञ्जालमा देख्नै भएको थियो, आज प्रत्यक्ष भेट्नुभयो, के फरक पाउनुभयो सर?
होइन, त नौको त होइन।
उहाँको स्ट्रेट फरवर्ड राम्रो लाग्छ मलाई होइन।
उम्,
कुरा घुमाउने होइन, छ्याट्टै स्ट्रेट दिने हो, त्यस्तै त्यस्तै प्रकारको छ मेरो पनि नेचर चाहिँ होइन।
उम्, उम्, उम्,
सोफार त्यसरी नै गर्ने मान्छेले नै जित्छ।
उम्,
राजनीति गर्ने बढी यसो गर्नेले देश बनाउँदैन होइन।
उम्,
त्यो हुँदाखेरि उहाँको जुन शैली छ त्यसलाई चाहिँ निरन्तर राखोस् होइन, निरन्तर होस्, त्यही नै हो।
उम्, उम्। यो सुम्निमा पारुहाङको लागि तपाईँले आज 50,000 सहयोग पनि गर्नुभयो है, के बुझ्नु भएको छ सुम्निमा पारुहाङ भन्ने बित्तिकै?
हजुर
एउटा प्रतिमा त बन्दैछ।
हजुर, त्यसको विषयमा खासै पृष्ठभूमि चाहिँ पुरै थाहा छैन, तर पारुहाङमा सुम्निमामा भन्ने चाहिँ अब किराँत सभ्यतामा पर्छ होला होइन।
उम्,
त्यो किराँत सभ्यताको हिसाबले चाहिँ हामी पनि किराँती नै हौँ होइन।
उम्, उम्, उम्,
9 लाख किराँतमा हामी पनि पर्छौँ, म गुरुङ हो होइन।
उम्,
त्यो हुँदाखेरि चाहे कुनै क्षेत्रको, चाहे बुद्धिस्टको होस् चाहे हिन्दूको होस्, कुनै मठ मन्दिर बन्दैछ भने जहिले पनि मेरो सहयोग रहन्छ र गरी पनि रहेको छु।
उम्, उम्, उम्। यो धरान चाहिँ योभन्दा अगाडि आउनुभएको थियो या थिएन हजुर?
आएको थिएँ म, घुम्नुको लागि आएको थिएँ, लगभग आजभन्दा 15 वर्ष अगाडि आएको
ओ अर्को कता हजुर, अर्को मान्छे बाहिर जानुभएको छ। फोन नम्बर मलाई दिनुपर्छ।
15 वर्ष अगाडि है। केही त्यतिखेर र अहिले त चेन्ज हुने नै हो हुनको लागि त।
थिएँ। टोटली नै चेन्ज छ। पहिले म आउँदा कति थियो दुर्गन्ध, यो भानु चोक भयो होइन, त्यहाँदेखि जति यो सिस्टमहरू छ गर्ने गाडीको भयो, हरेक कुरोहरू स्टिल वेल त भएको छैन, तर केही बेटर चाहिँ भएको रहेछ।
उम्, उम्,
र अनि सरसफाइ सेनिटेसन भयो, अब यो जुन घरको गल्ली भयो होइन, यो एरियाहरू एकदम क्लिन रहेछ।
तपाईँको नाम?
मेरो भरत गुरुङ।
उम्।
भरत गुरुङ।
हजुर।
हुन्छ, thank you sir. हस्।